सँग जोडिसकेका छौँ जो यति बेला निकै पीडामा हुनुहुन्छ। एउटी आमा जसले चाहिँ आफ्नो सन्तानलाई 11 महिनाको हुँदाखेरि छोडेर जानुभएको थियो र आज त्यही सन्तान 6 वर्षको पुगिसक्दाखेरि हजुर आमा हजुर बुवाको काखमा खेलिरहेको बेला जबरजस्ती लगेर गएको भन्ने कुरा सुनेपछि आज हामी यो परिवारसँग कुराकानी गर्ने क्रममा जोडिसकेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ र केही कुराकानी जोडौँ। स्वागत छ हजुर सम्पूर्णलाई।
Thank you.
यतिखेर हजुर सबैजना एउटा दुःखको घडीमा हुनुहुन्छ। 6 वर्षको छोरीलाई हजुरबाट खोसिएर लगेको छ होइन, खासमा चाहिँ के भएको थियो अलिकति सुरुबाट भनिदिनुहोस् न।
सुरुमा छोरीको जन्म चाहिँ लन्डनमा भएको हो। लन्डनमा हामी हुँदाखेरि 2071 सालमा जन्मेको। त्यसपछि त्यहाँ अब तपाईँको अलिकति राम्रो स्याहार सुसार नपुगेर हामीले 11 महिनादेखि यहाँ छोडेको। अनि हजुरबा हजुरआमाले नै उसलाई हुर्काएको हो, बढाएको हो होइन। त्यसपछि ऊ 11 महिनादेखि छोडेको अनि 2.5 वर्ष हुँदाखेरि नेपाल आउँदाखेरि 2 हप्ता यहाँ घरमा बसेर त्यही पनि उतैबाट खटपट सुरु भएपछि डिभोर्स गर्छु भन्ने हिसाबले आएर अनि त्यही पनि अस्ट्रेलिया जाऊँ अस्ट्रेलिया जाऊँ भन्न थाल्यो। मैले नजाने, अब बच्चा यहाँ छ, बच्चा बोल्न थालिसकेको थियो तातारा तुतु होइन। त्यसपछि माया लाग्यो, अब किन जाने, नजाने यहीँ बस्ने के गर्ने भन्दाखेरि माइत जान्छु भनेर 2 हप्ताको लागि गयो। 2 हप्ताको लागि भनेर गएको मान्छे 5 महिनासम्म आएन। नआएपछि उतैबाट क्यानाडा भागेछ, त्यो पनि हामीले अरू मान्छेबाट थाहा पायौँ। क्यानाडा भागेपछि उसलाई छोरीको न माइत जाने बेला मतलब भयो, न पहिला छोड्ने बेला मतलब भयो, न पछि क्यानाडा उड्ने बेला मतलब केही पनि भएन। क्यानाडा उडेको 1 वर्षपछि सिधै उताबाट बसेर आफू पनि नआइकन अधिकृत वारिसनामा राखेर आफ्नो साथीलाई वारिस राखेर यहाँ अंश चलन र माना चामलको केस हाल्यो जिल्ला अदालतमा। त्यो बेला अनि त्यसपछि छोरीको कुरा आयो, छोरी कोसँग राख्ने भन्दाखेरि उसले बार्गेनिङ सुरु गर्यो। छोरी म छोड्ने भए मलाई पैसाले 1 करोड, त्यसपछि 80 लाख, त्यसपछि 50 लाख गर्दा गर्दा लास्टमा 36 लाखमा कुरा मिल्यो। 36 लाखमा मिलेपछि ल 36 लाख लिएर छोरी हाम्रो जिम्मामा छोड्यो। कागजै छ हामीसँग अदालतको मिलापत्र अनुसार हजुरबुवाको संरक्षणमा भनेर बच्चा छोड्यो। बच्चा छोडिसकेपछि अब हामी त ढुक्क भयो भनेर सोच्यौँ होइन, किनभने कानुनको अनुसार पनि हाम्रो कानुनको किताब अनुसार 115 को दफा 2 ले के भन्छ भन्दाखेरि आमा बाउको जिम्मा भन्दैन। त्यो दफाले के भन्छ भन्दाखेरि जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नी बिच सम्बन्ध विच्छेद हुँदाखेरि अथवा अलग हुँदाखेरि जुन सहमति भएको छ त्यही अनुसार हुने भनेपछि सहमति हाम्रो के भयो त भन्दाखेरि संरक्षण छोरी गइसक्यो, छोडिसक्यो। त्यही पनि अहिले त्यसको 1 वर्षपछि 75 सालमा डिभोर्स भएको, अहिले 76 साल अस्ति भदौदेखि आएर पहिला भेटाउने भन्दाखेरि हामीले भेटाइदिएको हो, भाटभटेनी लगेर भेटाइदिएको हो, त्योभन्दा अगाडि भिडियो कल पनि गराइदिएको हो, त्यो पनि उसको वकिलले कन्डिसन राख्दैन, उसलाई त मतलब थिएन छोरीको।
भाटभटेनी बोलायो
त्यसपछि महिला आयोग बोलायो, महिला आयोगमा छोरी तान्ने लुच्ने, फेरि सातबाट पुलिस चौकीमा बोलायो, पुलिसको उसमा त्यहाँ छोरी तान्ने लुच्ने, फेरि जावलाखेल चौकी बोलायो, त्यहाँ पनि छोरी तान्ने लुच्ने गर्दा छोरी आत्यो, एकदमै आत्यो। त्यो आइमाईको अनुहार देख्ने बित्तिकै जहाँ पनि यसले चाहिँ मलाई तान्छ भन्ने भयो उसको दिमागमा। त्यसपछि जिल्ला अदालतमा हाल्यो, मलाई बच्चा चाहियो भनेर, जुन केस लाग्दै लाग्थेन किनभने बच्चा छोडिसकेको थियो। जिल्ला अदालतले त्यही मिलापत्र अनुसार बच्चा जिम्मा दिन मिल्दैन, बच्चा आमा चिन्दा पनि चिन्दैन, अब मिल्दैन भनेर हाम्रो पक्षमा फैसला गरिदियो। त्यसपछि उच्च गयो, उच्चमा चाहिँ जहिले गएपछि खालि कहिले पुलिसकोमा पठाउने कहिले के गर्ने गर्दा गर्दै अस्ति के भयो भन्दाखेरि 3 दिन आमासँग राखेर हेर्छु भनेर उ गर्यो।
कहिले एक महिना पुलिसमा
बच्चा हामीले बोकेका छौँ भित्र रजिस्ट्रारको कोठाभित्र, बच्चा रोएर बेहाल गरेर भमिटै गरिसक्यो त्यहाँ। त्यही पनि कसैले बच्चाको सुनेर म जान्न म जान्न भन्दा पनि हामीलाई जबरजस्ती पुलिसले समातेर निकालेर बाहिर मम्मीलाई त्यो असैनी एउटा नाम के इन्सपेक्टर केटी जावलाखेलको, उसले भुत्ल्याएर उ गरेर भए पनि हामीलाई सबलाई बाहिर निकालेर लाठी चार्ज गरेर बाहिर रोडमा पुर्याएपछि राति एउटा कैदी जस्तो गरेर बच्चालाई लिएर गयो उसको घरमा।
8 बजे लयो,
राति 8 बजे एउटा कैदी जस्तै गरेर पुलिसको भ्यानमा हालेर लिएर गयो बच्चालाई। त्यो बच्चा 3 दिन उसँग बसेर आउँदा पनि आज पनि अझै पनि हामी के भन्छौँ भने आमासँग ल ठिक छ खुसी साथ जान्छे, रुन्न ह्याप्पी हुन्छ भने हामी पठाइन्छौँ भने, तर त्यो बच्चा आज आउने बित्तिकै कस्तो बच्चा कस्तो भइसकेको थियो, हामीलाई आउने बित्तिकै झ्याप्प अँगाला हालेर रोएर आज चाहिँ मलाई नपठाइस्यो भन्यो। भन्दा भन्दै पनि आज फेरि न्यायाधीशले उसलाई त्यही स्टाइलमा कैदी स्टाइलमा हामीलाई फेरि सबै पुलिसले जबरजस्ती बाहिर निकालेर बच्चालाई फेरि कैदी स्टाइलमा भ्यानमा हालेर लिएर गएको छ।
जस्तो कि हजुरले भन्नुभयो कि आमाले पहिलादेखि नै बच्चालाई बेवास्ता गरेको भन्नुभयो र अर्को कुरा चाहिँ जसरी बार्गेनिङ भयो बच्चाको लागि त्यो एउटा बेचेको जस्तो पनि भयो कि पैसा
बेचेको म त त्यही भन्छु, बेचेकै हो, बच्चा बेचेकै हो।
र आमाले वास्ता नगरेपछि अहिले आएर एक्कासी वास्ता गर्न थाल्नु भएको छ। त्यसमा पनि उहाँले अथवा म बच्चा राख्छु भन्नुभएको भन्ने कुरा गर्नुभएको थियो कि अब एक्कासी कसरी चाहिँ उहाँले बच्चालाई लाग्यो?
थिएन बच्चा छोडेपछि बच्चा राख्छु म बच्चा लिन आउँछु भनेर कहिले नै भनेको थिएन। त्यो भने भए हामी त्यति पैसा दिँदा पनि दिन्थेनौँ, हामी मुद्दा लडेर जान्थ्यौँ।
जसरी बच्चा यहाँ हुँदाखेरि चाहिँ आमासँग कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
त्यही भिडियो कल जुन भने नि मैले, उसको वकिलले चाहिँ अब तैँले अब एउटा समाजमा देखाउन पऱ्यो नि त, वकिलले तैँले आमा भएर किन अहिलेसम्म कन्ट्याक्ट गरिनस् त होइन, किन कन्ट्याक्टमा आइनस् भन्दाखेरि ल हप्ताको भिडियो कल गर्ने भनेर वकिलले कन्डिसन राखिदिएपछि चाहिँ हप्तामा 2 हप्तामा कहिलेकाहीँ 1 महिनामा कल हुन्थ्यो।
हेर्ने थिइनँ, त्यो पनि सानीले हेर्ने थिइनँ।
बच्चालाई मतलबै छैन।
चिन्ता पनि चिन्दैन।
जस्तै अदालतमा गएर चाहिँ हजुरले बच्चालाई भेट्नुभयो होइन, बच्चाले चाहिँ के भन्नुभएको छ अथवा कोसँग बस्यो भनेर भन्नुभएको छ यति बेला चाहिँ?
त्यो बच्चालाई सोध्यो भने त 100% यहाँ बस्ने भन्छ नि। आज पनि रोयो नि त, म आज यही घरमा जाने। अस्ति 3 दिन छोडेपछि ऊ आत्तिएछ, आत्तिएपछि उसले मलाई सधैँ त्यही घरमा बस्ने भने क्या, मलाई नपठाइस्यो न मलाई नपठाइस्यो मलाई नपठाइस्यो भनेर त्यत्रो रोयो, कसैले सुनेन।
आज
उसलाई बच्चालाई जान मन छैन, बच्चाले चिन्ता पनि 3 दिन राखेर उसले अस्ति हामीलाई के च्यालेन्ज गरेको थियो भन्दा म 2 दिन राखेँ भने बच्चा मसँग बनाउँछु भन्थ्यो। खै त 3 दिन राखेर पनि आज हामीसँग झम्टेर आयो, बच्चाले नपठायो भने त्यत्रो रोयो। सबैको अगाडि रजिस्ट्रार छ, सह रजिस्ट्रार छ, पुलिसहरू छन्, दुनियाँ वकिल छन्, सबैको अगाडि त्यत्रो रुँदा पनि कसैले सुनेन त। न्यायाधीशको अगाडि गएर बच्चा कोसँग बस्ने भनेर सोध्ने कि बच्चालाई नमस्ते गर बाई बाई गर भनेर पठाउने, सोधेन बच्चालाई केही पनि। यो जुन यो कुरा काउन्सिलर खुदले बोलेको छ, काउन्सिलरले लिएर गएको हो, काउन्सिलरको नाम सुनिल अधिकारी हो जिल्लाको, उसले खुद भनेको छ कि बच्चालाई भित्र कोसँग बस्ने भनेर सोधेन रे, बाई बाई गर, कुन स्कुल पढ्ने अनि नमस्ते गर भनेर पठाउने हो बच्चालाई। एउटा बच्चाको इन्ट्रेस्ट सोध्नु पर्दैन, के छ, खुसी छौ कि छैनौ, तिमी कोसँग जाने आज भनेर सोध्नु पर्दैन। एक्कासी के यो जनावर हो बेचे हामीले घर पाले खसी हो र लगेर सिधै लगेर ला यति पैसामा लैजा भनेर बेच्नलाई त्यो आदेश गर्नुलाई बच्चाको इन्ट्रेस्ट बुझ्नु पर्दैन।
त्योभन्दा पनि बढ्ता भयो।
त्यसरी रोएर पठाउने हामी आँसु हेर्न सक्दैनौँ बच्चाको। अहिलेसँग हामीले घरमा रुवाएको छैन। यता समाजमा बुझ्नुहोस्, स्कुलमा बुझ्नुहोस्, यति ट्यालेन्ट बच्चा हो, पढाइमा फर्स्ट, डान्समा फर्स्ट, हरेक कुरामा फर्स्ट हो। उसको अगाडि त्यहाँ गौरीशङ्कर यहीँ छ स्कुल, त्यहाँ गएर हेर्नुहोस् अगाडि गेटमा पोस्टर छ, बच्चाको पोस्टर त्यसै आउँछ गेटमा, हरेक पोल पोलमा छ इमाडोलभरि, त्यसै आउँछ बच्चाको पोस्टर। त्यति ट्यालेन्ट बच्चालाई 5 महिनादेखि तनाव दिएर स्कुलबाट समेत हामीलाई कम्प्लेन आइसक्यो बच्चालाई मेन्टल असर पऱ्यो भनेर, त्यतिसम्म टर्चर दिइसकेछ।
बच्चालाई तनाव दिएको कुरा चाहिँ गरिसक्नु भएको छ, कस्तो खालको तनाव चाहिँ दिनुभयो?
जस्तो भन्यो भने तपाईँलाई बच्चा भनेको बच्चालाई 6 वर्षको उमेरमा पुलिस चौकी लाने हो होइन, सातबाट पुलिस चौकी लागेको छ, झौलेखेल लागेको छ, अदालत, उसलाई अब जिल्ला अदालत उच्च अदालत भन्ने सबै थाहा भइसक्यो।
पुलिस चौकीमा एकचोटि होइन नि त, पुलिस चौकीमा एक महिनासम्म
दुईचोटि एक
3 चोटि मैले
एकचोटि।
महिनासम्म, एक त्यसपछि जुन आदेश भयो अदालतबाट 1 महिनासँग महिला सेल जाउलाखेलमा लैजा भन्यो। यहाँ रोको भिडियो अघि मैले ल्यापटपमा देखाइसकेँ, रुवा बासी गरेर बमिट गरेर पनि हामीले लान पर्थ्यो जबरजस्ती।
पक्कै नै अघि कुराकानी गर्ने क्रममा हजुरले भन्नुभयो कि बच्चा यहाँ हुँदाखेरि जति राम्रो थियो, आमासँग गएपछि अवस्था अलिकति खतम भएको छ भन्नुभएको छ।
खत्तम भइसक्यो, खत्तम।
कस्तो खालको अवस्था छ अहिले चाहिँ बच्चाको चाहिँ?
3 दिनमा खत्तम भएको छ।
एकदमै टोलाउने ऊ गर्ने, राम्रोसित नबोल्ने, यस्तो चुनमुन बच्चा हो होइन। टिकटक बनाउनु पर्ने, उसलाई नाच्नु पर्ने, स्कुलबाट आउने बित्तिकै होमवर्क गर्नुपर्ने, होमवर्क सिद्धाउनु पर्ने। अब आज क्लासमा 2 1 जा 2 पढाएको छ र भोलि 3 1 जा 3 पढाउनु छ भने अघिल्लो दिन नै उसलाई 3 1 जा 3 पढेर जानुपर्ने। त्यस्तो बच्चालाई अहिले पुरै टोलाउने ऊ गर्ने, खेल्न पनि नखेल्ने, एक्लै बस्ने, अनि स्कुलमा पनि त्यस्तै गर्छ, स्कुलबाट पनि कम्प्लेन आउने भइसक्यो कि मेन्टल इफेक्ट परिसक्यो त्यो बच्चालाई।
पानीसम्म खाएको छैन, पानी पनि खाएको छैन आज त।
जस्तै यता हजुरबुवा हुनुहुन्छ होइन, धेरै समय त नातिनी हजुरसँग बस्नुभयो होइन, पक्कै नै नातिनीको स्वभावहरू त हजुरलाई थाहा हुन्छ। जसरी आमा नहुँदाखेरि उहाँले चाहिँ आमालाई खोज्ने गर्नुहुन्थ्यो कि हुनुहुन्थेन?
यस्तो ऊ हिँडी यहाँबाट चाहिँ नि हाम्रो चाहिँ नि कति साल 74 साल फागुन होला सायद, त्यस्तै हो, 75मा त उडे 74 साल फागुनको मसान्तको दिन ऊ यहाँ घरबाट हिँडेपछि अनि बच्चा चाहिँ नि वैशाखको चाहिँ नि 1-2 गते निकै बिरामी भयो। मैले अझ त्यही पनि बुहारी हो, बच्चाले आमा खोज्यो भनेर म लिन भनेर गएको थिएँ। लिन भनेर गएको मसँग चाहिँ एउटा चाहिँ किनभने हुन त सबुतको लागि भने यस्तो होला भने सोचिनँ मैले, तैपनि मैले त्यतिखेरको मिति देखिन्छ फोटोमा, मैले चाहिँ त्यो उसको पुलमा चाहिँ नि सप्तकोशीको पुलमा फोटो खिचेको फोटो छ। म इटहरी पुगेपछि थाहा भयो कि ऊ के अरे पोखरा घुम्न गएको छ भनेर। अब कहाँ खोज्न जाउँ त मैले फेरि, अब हाम्रो चाहिँ नि पहिला ऊ गरेर बिहा भएको नि होइन, उसको चाहिँ माइती पनि थाहा थिएन मलाई होइन, त्यसको तैँले म पत्ता लगाउँछु भन्ने हिसाबले गएको थिएँ। अनि इटहरी पुगेपछि ऊ विराट उहाँ पोखरा घुम्न गएको छ भनेर थाहा पाएपछि म फर्केर आएँ। आइसकेपछि त्यसपछि 4, 5, 6 गतितिरको कुरा होला। अब यो हामीले धेरैचोटि माग गऱ्यौँ, अब कसरी हामीले माग्दाखेरि दिँदो रहन्छ, कल डिटेल झिकौँ कल डिटेल दिउँ भनेर हामीले यो अदालतमा पनि भन्यौँ, प्रहरी चौकीमा पनि भन्यौँ, धेरै ठाउँमा भन्यौँ, कल डिटेल झिकाइएन, कहीँ पनि झिकाइएन। त्यतिखेर चाहिँ उसले फोन गर्दाखेरि ए छोरी बिरामी छ धेरै नै होइन, छोरी बिरामी छ आऊ बरु, फेरि जानु पऱ्यो फेरि जाऊ माइत, ए बच्चाले खोजिरहेछ, बच्चा धेरै बिरामी छ आऊ भन्दाखेरि अहिले म लन्डन भइदिए के गर्थिस्,
त्यस्तो खालको क्वेसन गर्नुभयो
त्यस्तो त्यो खालको क्वेसन गरिदियो। लन्डन भइदिए के गर्थिस्, यहाँ छ त तैँले बोलाइस्, म 2-4 दिन माइत आएर बसेको मान्छेलाई त बाहना बनाएर बोलाउँछस् होइन, म लन्डन भइदिए के गर्थिस्, बोलाउँथिस्, तैँले प्लेन टिकट काटिदिन्थिस् भने यस्ता यस्ता क्वेसन हाली। त्यसपछि हाम्रो सम्पर्क भएन, उसका मोबाइलहरू जम्मै चेन्ज भए, मोबाइल नम्बरहरू चेन्ज भए,
भनेपछि त्यति बेला पनि बच्चा बिरामी हुँदा आउनु भएन उहाँ।
आएन। बच्चा बिरामी नै थियो, फेरि खुदै बिरामी थियो। हामीसँग यहाँ उसो जचाएको कागज पनि अहिलेसम्म छ भने त्यो मितिमा जचाएको कागजहरू पनि छ हामीसँग भने। त्यसपछि ऊ आएन, नआएपछि त्यसपछि हामीले फेरि धेरै ट्राई गऱ्यौँ, फोन गर्नलाई धेरै कोसिस गऱ्यौँ, अनि फोन लागेन उसको, उनले अनि सिम चेन्ज भयो। त्यसपछि उसको सोचाइ के भने विदेश भिसा लागेछ भने लागेन भने या फर्केर आउने अथवा केही गर्ने सोच थियो होला।
जब भिसा लाग्दिसकेपछि त उसलाई त त्यही भएर आउँछु आउँछु फोन गर्यो, आउँछु आउँछु भन्दा भन्दै भन्दा भन्दै त्यसपछि हामीलाई एकैचोटि थाहा भयो कि अरू मान्छेले क्यानाडातिर त देखिन्छ नि त फोटोसोटो त भनेपछि अनि हामीलाई बल्ल थाहा भयो। ल ठिकै छ नि त, सिधै घरमा खबर, घरमा थाहा केही पनि छैन, घरमा केही पनि ऊ छैन।
पछि घरमा खबर नगरी उहाँ सिधै क्यानाडा पुग्नुभयो।
अब यो चाहिँदो कुरो जाने बेलामा भएभरका गरगहना, छोरीका सहित गरगहना सबै बोकेर हिँडेको हो।
ट्याब, ल्यापटप,
त्यहाँ छोरीलाई ल्याइदिएको 1,44,000का चाहिँ नि ऊ एप्पलको चाहिँ नि ल्यापटपसहित बच्चालाई खेल्न भनेर उसलाई उसको बानी के छ भने विदेशमा जन्मिया भएर उसलाई खाने बेलामा, सुत्ने बेलामा र अरूभन्दा नि टोइलेटमा बस्दाखेरि उसलाई आची गर्दाखेरि बस्दाखेरिसम्म मोबाइल ट्याब नभइकन बस्दिनँ ऊ।
ट्याब
अलिकति हजुरको कुरा सुन्दाखेरि चाहिँ जसरी सबै गरगहना बच्चाको सामान पनि लिएर जानुभयो, हेर्दाखेरि चाहिँ उहाँले सबै सम्पत्तिको लागि गरेको जस्तो देखिन्छ होइन?
त्यो पुरै सम्पत्तिको लागि।
18 तोला सुन लयो।
जस्तो कि अब मेरो छोरो अफिसर थियो, आर्मीमा लप्टन थियो, धेरैवटा कोर्स गरेर क्याप्टन हुने रोलमा थियो होइन। जान त अब निज व्यक्ति पहिला पनि अर्कैसम्म डिपेन्डेन्टमा चाहिँ नि लन्डन गएको रहेछ, पछि थाहा भयो होइन। उसँग सायद उसको बानी थाहा हुनाले अथवा के भएर छुट्यो, छुटेपछि उनीहरू एउटै स्कुलमा पढेका अगाडि पछाडि ब्याजमा, त्यसपछि कसरी कन्ट्याक्ट भयो, के भएर कन्ट्याक्ट भयो उनीहरूको थाहा भएन। अनि त्यसपछि ए मेरो पिआर भइसक्यो, यस्तो छ यहाँ लन्डनमा राम्रो छ, मैले अझ कतिचोटि भने यहाँ अफिसरको जागिर छ, बरु तिमी आऊ यहाँ होइन, ऊ गएर अफिसर भने अफिसर हो, भोलि राम्रो हुन्छ, हाम्रो घर छ, यता ऊ छ, मेरो गाडी थियो, ट्याक्सी थियो होइन, अब राम्रै कमाइ छ, राम्रै ऊ हुन्छ, बरु तिमी यहाँ आऊ, नेपाल आऊ, यहीँ आएर बिहा गर, अझ 2-4 वर्ष पख, मेजर भएपछि त चाहिँ के अरे बग्गी चढेर बिहा गर्न पाउँछ होइन। मलाई ठुलो रहर छ मेरो छोरालाई बग्गी चढाएर चाहिँ नि ऊ गर्नलाई, मैले किनभने सानो दर्जामा सिपाहीमा जागिर खाएको थिएँ होइन, आफूले दुःख पाएको थिएँ, छोरो अफिसर भएको हुना ठुलो गर्व थियो होइन, यो समाजमा देखाउन मन थियो मलाई। अनि त्यसले गर्दाखेरि चाहिँ भन्दाखेरि उसले होइन मेरो पिआर हुन आँटिसक्यो, यस्तो उस्तो, यहाँ धेरै कमाइ हुन्छ, यस्तो उस्तो, हाम्रो भविष्य राम्रो हुन्छ भनेर अनेक गरी, तर उसकै जालमा ऊ फस्यो। फसेपछि अनि ऊ गयो, जाँदाखेरि पनि मैले उसलाई चाहिँ नि सिधै उसको डिपेन्डेन्टमा गएँ होइन, उसलाई पढ्ने भिसामा मैले चाहिँ नि 20-22 लाख रुपियाँ खर्च गरेर पढाइ पढ्ने भिसामा चाहिँ नि त्यतिखेर पठाएँ मैले उसलाई। र उहीँ बिहा गर्ने भनेपछि मैले गर गहना यहाँबाट सबै सरसामान गरेर चाहिँ नि 10-12 लाखका चाहिँ गर गहना सामान मैले यहाँबाट पठाएर चाहिँ उहीँ बिहा गरेँ। बिहा गरिसकेपछि ठिकै थियो। आखिरीमा पछि चाहिँ नि अब बच्चा उसको चाहिँ पेटमा आइसकेपछि अनि मसँग त्यति कुरै नगर्ने मान्छे एक दिन कुरा भयो, कस्तो किसिमले कुरा गर्यो भने बच्चा त ऊ भयो, छोरा पायो भने मात्र ऊ होला, छोरी पायो भने त हेला गर्ने होला नि भन्ने जस्तो कुरा नि, छोरा छोरी भन्ने हुन्छ, किन त्यस्तो कुरा तिमीले भने। आखिर कुरो अर्कै रहेछ उसको, उसले चाहिँ नि अनि छोरासँग चाहिँ अर्कै बार्गेनिङ भइसकेको छ उसको आमालाई होइन, आमा बाउलाई बोलाउने, बच्चा हेर्नलाई हो भने बच्चा पाउँछु तर पाउन्न भन्ने किसिमको कुरा भएको छ पछि छोरोले भन्यो। अनि त्यसपछि अनि उसको आमा गए बच्चा जन्मेपछि सार्नलाई, आमाको भिसा सकिसकेपछि अब त स्याहार्न सक्दिनँ म भनी र चाहिँ नि जस्तो कि उनीहरूसम्मै चाहिँ नि लन्डन गएको, जहाँ लन्डनको उनीहरूको भिसा पनि छैन, लन्डनको भिसा पनि छैन, बच्चा जन्मेको छ, उनीहरू जस्तै एउटा भिसा सकेको मान्छेलाई होइन, लन्डनमै छन् मेरै भान्जा पर्ने, उनीहरू लुकी छुपी भयो भने आमा र बाउले स्याहारेर बच्चा अहिले 5-6 वर्षको भइसके, राख्न सकेका छन् भने किन उसले राख्न सक्थिनँ आफ्नो बच्चालाई र भनी राख्न सक्दिनँ म, स्याहार्न सक्दिनँ भनेर नेपाल ल्याएर 11 महिनाको बच्चा ल्याएर छोडेर गई होइन। ठिकै छ, छोडेर गयो। त्यहाँबाट चाहिँ उनीहरूको फेरि भिसा सक्यो अनेक गरेर, अनि पछि लास्टमा चाहिँ भिसा सकेपछि मैले फर्केर नेपाल आयो भन्दाखेरि त्यहाँ पनि राजनीति भयो। 28-28 लाख रुपियाँ चाहिँ तिरेर चाहिँ वर्किङ भिसा भने, ए वर्किङ भिसा लन्डनमा त हुँदैन भनी मैले भन्दाखेरि हुन्छ हुन्छ भनेर 28 लाख रुपियाँ ठगी भयो। त्यहाँ 28 लाख रुपियाँ सिधै पनि बुझाइयो, अनि भिसा पनि लागेन। उनीहरूलाई चाहिँ देश निकाला जस्तो किसिमले लन्डनबाट फिर्ता पठायो। उनीहरू फर्केर नेपाल आए। नेपाल आइसकेपछि त्यसपछि चाहिँ नि लगभग 2 हप्ता जति यहाँ नेपाल बसेको, त्यही पनि आइएल्स गर्नलाई, आइएल्स गर्न जानलाई आइएल्स गर्यो। आइएल्सको रिजल्ट आइसकेपछि अनि सबै रेडी भएको थियो। अनि बाहिर जान्छु भनेर चाहिँ नि त्यतिखेर अनि छोरोले चाहिँ नि नजाउँ, अब विदेश नजाउँ, छोरी हेर्न सकिन्न, यहीँ बसौँ, यहीँ गरौँ भन्दाखेरि होइन विदेशै जाउँ भन्नेमा अलिकति डिस्कस भयो। उसलाई विदेशै जानुपर्ने, विदेश गएर उसका बाबाआमा लिएरै जानुपर्ने उसलाई। त्यसले गर्दाखेरि चाहिँ नि डिस्कस सुरु भएपछि अनि उसको बाबाआमा आए। बाबाआमा आएर हाम्रो यहाँ एउटा सदस्य पनि आउनुभएको थियो, जुन उहाँले लेखिदिनु भएको थियो एउटा चाहिँ रिपोर्टमा, जुन हाम्रो चाहिँ नि न्यायिक समिति अहिले जिम्मा छ, अहिलेको कानुनमा पनि जिम्मा छ, हाम्रो नगरपालिकाको चाहिँ न्यायिक समितिमा उहाँ पनि हुनुहुन्छ, उहाँ नि वकिल नै हो, उहाँ नि यहाँ घरमा आउनुभएको थियो। आइसकेपछि ल एक हप्ता जति माइत गएर म छोरीलाई सम्झाउँछु, तपाईँहरू छोरालाई सम्झाउनुहोस्, अब नेपालमा बसेर के गर्नु, अफिसरको जागिर छोडेर बस्या मान्छे होइन, भोलि चाहिँ नि अलिकति उहाँलाई नि मनमा केही असर पर्ला ऊ होला, ल तपाईँ छोरालाई सम्झाउनुहोस्, म छोरीलाई सम्झाउँछु, अनि विदेश जाने नै हो भन्ने किसिमले चाहिँ लिएर गए। लिएर गइसकेपछि त्यसपछि चाहिँ नि हामीले कति सम्पर्क गरे, बाबुआमाले फोन पनि उठाएनन्।
र उसले पनि त्यस्तो किसिमले चाहिँ आउँछु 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 भन्दा भन्दै भन्दा भन्दै आखिरीमा चाहिँ नि उतैबाट विदेश गयो। गइसकेपछि भदौबाट नयाँ नियम आउँदै थियो। भदौबाट नयाँ नियम आइसकेपछि त्यतिखेर चाहिँ डिभोर्स हाल्यो भने पैसा पाउँदैन, पैसा हुन्छ भनेर चाहिँ थाहा पाइसकेपछि उनीहरूले पुरै पहिल्यै कन्ट्याक्ट गर्छ, जस्तो उहाँको वकिलले नै पनि पछि भने हामीलाई पुरै हामीसँग जाने बेला कन्ट्याक्ट गरेर यसरी यस्तो यसरी सरसल्लाह गरेर गएको, हामीसँग सम्पर्कमा गरेर गएको, यस्तो यस्तो भनेर चाहिँ जुन उनीहरूको वकिलले नि पछि हामीसँग कुरा गरेका थिए भने उसले चाहिँ अनि जेठमा चाहिँ हामीलाई चाहिँ माना चामल ऊ भनेर दुनियाँ गरेर हाले।
जेठमा
अनि माना चामल यताउतिलाई चाहिँ अब लन्डन बसेको के अरे क्यानाडा बसेको मान्छेलाई माना चामल मिल्दैन भनेर पहिला माना चामल पहिल्यै काट्यो। अनि त्यसपछि चाहिँ नि डिभोर्सको कुरा सुरु भयो। डिभोर्समा पनि अनि न्यायाधीशले मिलापत्रमा गएर चाहिँ आउनुहोस्, मिलापत्र भएन भने मात्रै तल मुद्दा लड्ने हो, मिलापत्र भयो भने सिद्धिन्छ भनेर पठाएपछि मिलापत्रमा हामीले होइन उनीहरूले रोजेकै मान्छेसँग मिलापत्र गर्न गइयो, उनीहरूले जे जे भन्छ हामीले ल भनेर शर्तमा गइयो र उनीहरूको बार्गेनिङ सुरु भयो। पहिला 1 करोड, त्यसपछि 80 लाख, त्यसपछि 50 लाख, त्यसपछि 40 लाख, अनि 36 लाखमा लास्टमा उसले चाहिँ नि मन्जुर भयो। त्यही पनि हामीले चाहिँ नि यदि बच्चाको ऊ हो, बच्चालाई ऊ हुन्छ भने हामी डिभोर्स गरेर हामी त मुद्दै लडिरहन्छौँ, मुद्दै लडिरहन्छौँ भन्दाखेरि उनीहरूको वकिलले हामीलाई चाहिँ नि ए केही हुँदैन यार, मिलापत्र भएपछि एकदम यस्तो हो, मिलापत्र भने यस्तो हो, केही फरक पर्दैन भनेमा हामीले पनि ठिकै छ, आमा हो, जन्म दिएको हो होइन, हामीले अहिले पनि भन्छौँ, अझ पनि भन्दैछु म, भोलि उसको बाउै रिसाओस्, उसको हजुरआमा रिसाओस्, समाज रिसाओस् होइन, जोसुकै रिसाओस्, मलाई टाउको दुखाइ होइन, किनभने म पनि मानवता छ, मैले भनिहालेँ नि। अझ पनि उसले हामीले शर्त राखिदिएको, शर्त मानेको, किनभने भोलि आमा हो, भोलि ठुलो भएपछि त हामीलाई पाप लाग्छ। उसले आमा भनेर सोद्धाखेरि मेरो आमा खोइ, मेरो आमा कहाँ छे भनेर सोध्यो भने हामीले जवाफ दिनु सक्नुपर्छ। तर तेरो आमा यस्तो कारणले गए, यस्तो गरे, तेरो आमा यो हो, यो भनेर त हामीले अहिले बुझ्दैन, अहिले भन्नु भएन हामीले। तर उसले
जस्तै समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अब हजुरको बुहारी होइन घरमा बस्नु नमानेको, खालि बाहिर मात्रै जाने खालको देखियो होइन। के त्यो उहाँ घरमा बस्नु नपर्ने कारण के थियो अथवा घरमा रिलेसन नराम्रो भएर हो कि? किनभने पक्कै पनि एउटा बुहारी भइसकेपछि घरमा बस्न अथवा घरलाई धान्ने भन्ने कुराहरू हुन्छ, तर उहाँ चाहिँ घरमा धेरै नबस्ने जस्तो कारण देखियो होइन। किन रिलेसन नराम्रो भएर नबस्नु खोजेको कि अथवा के?
रिलेसन नराम्रो भन्नुहुन्छ भने मिडियाकर्मीहरूले होइन, तपाईँहरूले आएर भरे भोलि यो समाजमा आएर सोधे हुन्छ। एक त ऊ पहिला घरमा भिजेको होइन, घर देखेका हो त अब घरमा भिजेको होइन, बाहिरै विदेशमै बिहा भयो, विदेशमै बच्चा जन्मियो, ऊ आएर जम्मा 2 हप्ता घरमा बसेको हो। पहिला एकचोटि 11 महिनामा बच्चा छोडेर आउँदाखेरि पनि उसले कस्तो भने बच्चालाई हामीले छोड्ने, फेरि बच्चाले नमान्ला ऊ होला भनेर उसले दिएको टाइम टेबलमा हामीले खुवाउने, बढी रोयो भने ऊ आउँथ्यो नजिक, नत्र नजिक आउँथेन, ऊ पर परै हो, उता आइल्स गर्न जाने, यता के अरे उता घुम्ने, धरान जाने गरेर उनीहरू घुमे, हामीले स्याहार्यौँ। मेरो छोरीको बिहा भएको थिएन, छोरी रातभरि रातभरि बोकेर बस्थेँ, छोरीले स्याहारी, अनि उसले मैले गरेर स्याहार्यौँ रातभरि चाहिँ कहिले दुधदानी चियाले दुध ल्याएर खुवाउने, कहिले सेरेलेक्स ल्याएर खाने, कहिले उनीहरूले भने अनुसारको दुध लिएर आएर चाहिँ भाटुने गएर चाहिँ एउटै बट्टाको 26-27 पनि दुध लिएर आएर खुवायौँ गरेर अनेक गरेर हुर्काइयो, बढाइयो। त्यसपछि ऊ बिचमा आएर 2 हप्ता जति यहाँ घरमा बसेको हो होइन, 2 हप्ता बस्दाखेरि त्यतिखेर पनि ऊ सासू हाम्रो बुढी चाहिँ नि ऊ बुहारी जस्तो गरेर बिहान 8 बजे ओछ्यानमा चिया, ओछ्यानमा चिज, ऊ उठेर माथि आउँदाखेरि खाना पकाइसकेको हुन्थ्यो उसले, किनभने 1 महिना छुट्टी आएकी बुहारी हो, गइहाल्छ, किन घरमा दुःख दिनु, किन ऊ गर्नु भन्ने किसिमले उसले त्यसरी राखेको थियो त्यतिखेर।
भनेपछि हजुरले चाहिँ बुहारीलाई पनि छोरी जस्तै गरेर राख्नु
छोरी भन्दा बढ्ता होइन सासू, उसको सासू मेरो त आमा भनौँ न, अब त्यस्तो किसिमको हामीले कुनै टर्चर कुनै नराम्रो होइन होइन, हामीले भनेका कुराहरू झुट्टा निस्किन्छ ऊ हुन्छ भने पछि ऊ जुन छुट्टीमा आएपछि 2.5 वर्ष हुँदाखेरि आए, बच्चा 2.5 वर्ष हुँदा त्यतिखेर मैले यहाँ चाहिँ नि बङ्गलामुखीमा चाहिँ नि पूजा लगाएको थिएँ।
छोरीभन्दा नि बढ्दो।
पूजा लगाउँदाखेरि यहाँ घरमा चाहिँ पाहुना पासा आउँदाखेरि पनि उसलाई नाम काट्न नहुने होइन, जस्तो कि बुहारी चेली भएपछि त कहिले खाएका चिजहरू भाँडाकुँडाहरू उठाउनु यति उठाउन भन्यो भने ए मलाई काम लाग्ने भन्ने किसिमका नाम लियो भने तेरो नाम लिएर काटौँ भन्ने
मैले सिर्जा गिलास उठाउन भने भवानी भने के हुन्छ नि, भवानी भनौँ तपाईँलाई भन्ने मलाई।
भन्ने त्यस्ता किसिमका।
भनेपछि उहाँले चाहिँ हजुरबाट मान सम्मान नै खोजिरहनु भयो।
अब त्यो उसलाई त कस्तो भने हामीले अलिकति जस्तो कि कुनै भनौँ न कुनै दिन अप्ठ्यारो पऱ्यो, ए पानी ल्याउन अथवा के ल्याऊ भने नि मानहानीमा हालिदिउँ अथवा के अरे के यो अर्को शोषण केमा हालिदिउँ भन्ने त्यस्ता किसिमको डर देखाउने, त्यस्ता किसिमको त्रास देखाउने।
हामीलाई त्यस्तो धम्की दिने क्या, धम्की मात्रै दिने।
अनि त्यतिखेर चाहिँ अब अहिले नाम के भन्नु, उहाँहरूको मान्छेहरू ठाउँ ठाउँमा थिए अनि उहाँहरूको पावर देखाउने, उहाँहरूको ऊ देखाउने गरेर हामीलाई पहिल्यैदेखि नै तनावमा र उसमा राखेर साह्रै चाहिँ उ गरेको थियो। तैपनि हामीले ठिकै छ आमा हो, अहिले पनि हामी नाइ भन्दैनौँ भनेको नि थिएन मैले। आज न्यायाधीश उहाँसम्म नि श्रीमानसम्म नि भनेको हो मैले, भित्र उसलाई मलाई राखेर चाहिँ अनि काउन्सिलर राखेर कुरा गर्नुभयो। कुरा गर्दाखेरि अनि सिधै न्यायाधीश साहबले सोध्नुभयो उसलाई, तिमी के गर्छौ, विदेश जाने हो भने बच्चालाई टर्चर नदेऊ होइन, बच्चा यहीँ छोडिदेऊ, यसो अलिअलि भेट जाऊ होइन, होइन विदेश जान्छौ तिमी जान्नौ भने तिमीलाई बच्चा दिन्छु भन्नुभयो। अनि मलाई चाहिँ मैले बोल्न पाउँछु श्रीमान भने, म ल बोल्नुहोस् भने, बच्चा त दिने श्रीमान, अहिले 3 दिन भइसक्यो इक्जाम बिग्रेको, बच्चा त हजुरले एक दिन भनेको ठाउँमा 3 दिन गयो, 3 दिन गएर आउँदाखेरि बच्चा झ्याम्या छैन, बच्चा आएदेखि रोएर कराएर हामीसँग झुमिरहेछ, आज घर जाउँ कि घर जाउँ भनेर कराइरहेछ, रोइरहेछ। श्रीमान बच्चालाई राखेर बच्चालाई सोधिस्यो, यो उसलो भनाइ नै होइन, मेरो भनाइ पनि होइन, होइन। अब ठिकै छ ऊ नेपाल बस्छ भने होइन, हामी चाहिँ नि दिन्छौँ, तर कसरी भने अहिले इक्जाम चलिरहेछ, म कहाँ बसोस्, इक्जाम सकेपछि इन्टरभ्याक्सन हुन्छ, बिदा हुन्छ, अहिले नि इक्जामको बेला नि ऊ आउँछ कहाँ भेट्छ भने दैनिक भेटाइदिन्छु म, र बिस्तारै उसलाई घुलमिल गराइदिन्छु। घुलमिल भइसकेपछि उसँग चाहिँ राजी खुसी गएपछि होइन, हप्तामा उसँग 4 दिन बसोस्, आमा हो एक दिन बढी नै बसोस्, 3 दिन म कहाँ बसोस्, म कहाँ कुनै चाडपर्व अथवा केही छ हामीले चाहेको बेला ल्याउन पाऊँ, उसले नै पनि होइन 4 दिन भनेको ठाउँमा कुनै ठाउँमा घुमाउन लान्छ अथवा केही छ भने हप्तै दिन राखे पनि हाम्रो टाउको दुखाइ भएन, किन बच्चाले मानिसकेपछि खुसी भएपछि त हामीलाई मतलब भएन नि, त्यस्तो किसिमले गरौँ श्रीमान। र त्यही पनि अझ पनि आजलाई चाहिँ श्रीमान बच्चा मानेको छैन, बच्चा रोको रोइ छ, बच्चा घर जान्छु भनिरहेको छ दिउँसोदेखि नै, बच्चाले चाहिँ आत्तिसक्यो, बच्चाको मनस्थिति बुझाएर बच्चालाई बोलाएर बच्चालाई सोधिस्यो भनेर चाहिँ नि मैले भनेँ। अनि ल हुन्छ म बच्चासँग सोध्छु र तपाईँ बाहिर गएर बस्नुहोस् भनेर भने। र बिहानैदेखि नै हामीलाई कस्तो भने खास अस्तिको आदेशमा आज बिहानसम्म आमाको जिम्मा रहने गरेर पुलिसहरूले अदालतको मान्छेहरू गएर जिम्मा के अरे घरमा भेटाउने, जिम्मा चाहिँ होइन घरमा भेटाउने भन्ने आदेश थियो। र हामीले चाहिँ दसैँ बजे 3 दिन भयो बच्चा के छ कसो भनेर हामीलाई चाहिँ मायाले हामी सबैजना दसैँ नबजिकन अदालतको गेटमा गएर बस्यौँ।
डौडा
अहिले ल्याउला छैन, भरे ल्याउला छैनन्, ल्याउँ। आखिरीमा चाहिँ लगभग 1 बजीतिर पुलिसको गाडीमा त्यही पनि हामीलाई देख्छ भनेर छोपेर बच्चा माथि लगेपछि हामी नि पछि पछि माथि जान खोजे, हामीलाई चाहिँ माथि जान नदिएनन्।
अघि पछि गए,
बच्चा मात्रै उनीहरूका चाहिँ सबैजना चाहिँ ए नाता इष्टमित्र सब चाहिँ ग्वार ग्वारी माथि गएका छन्। हामीले चाहिँ अब हामी पालेर बस्ने हजुरबाउ हजुरआमा हामी अपहरण गर्न गएका होइनौँ, हामी होइन अदालतमा कानुन न्याय पाइन्छ नै भनेर गएका थियौँ, होइन न्याय पाउला होइन, बच्चाको चाहिँ नि बुझिएला, बच्चाको अधिकार पनि हनन नहोला होइन, बाल अधिकार हनन नहोला, सबैले बुझ्नु होला। अस्ति जाँदाखेरि त्यस्तै रोइ कराई गरेर लिएर गएको, त्यो दिन बेलुका पनि बच्चाले त्यत्रो चाहिँ नि यहाँको ठुलो सर को हुनुहुन्छ म उहाँलाई भन्छु, म चाहिँ नि जान्छु, मेरै ड्याडीसम्म जान्छु, म जान्न भनेर त्यत्रो रोइ कराई गर्दा मलाई कति रिक्वेस्ट गर्दा सबैलाई रिक्वेस्ट गरी कति गरी आखिरमा मलाई जबरजस्ती बाहिर निकालेर मलाई भेनमा हाल्छु उसले मानेन भनेर चाहिँ मेरो कठाल समात्दै बाहिर निकालेर होइन यहाँ युएनसम्म लखाटेर हामीलाई रातको बिचमा भेनमा हालेर रुवाउँदै कराउँदै त्यहाँका गार्डहरूले नि भन्दैछन् रुवाउँदै कराउँदै ड्याडी मम्मी पापा, म ड्याडी मम्मी पापा, बिचरा हामीले संरक्षण दिन नसके जस्तो।
हामीले बिल्ल्याउनु सकेन।
अहिले हामीलाई उसले के सोचिरहेछ अहिले बच्चा, एउटा बच्चा आज किन उ गरे भने हामीले उसलाई चाहिँ बचाउन नसके जस्तो हामी नामर्द जस्तो देखिरहेछ अहिले त्यो उसको अगाडि। आज पनि भनी पापा नगइस्यो कतै, मम्मी कतै नगइस्यो, ड्याडी मलाई नछोडिस्यो, मसँग रेकर्ड छ होइन, नछोडिस्यो मलाई, म जान्न म जान्न भनी पुलिसले चाहिँ म लैजान्छु गाडीमा, ड्याडी नै हालेर लाने भन्दाखेरि होइन त्यो गाडीमा जान्न, म मेरै ड्याडी र मम्मी सबै स्कुटरमा घर जान्छु, मेरै ड्याडी र मम्मीको घर जान्छु भनेर त्यत्रो रुँदाखेरि मैले अझ ठिकै छ ल आदेश भइसक्यो हामी पालना गर्नुपर्छ भने उनीहरूले ठिकै छ तपाईँहरू आदेश पालना गर्नुहोस्, पुलिसको गाडीमा नलानुहोस्, बरु तपाईँ अघि पछि आउनुहोस्, म कहीँ लान्न, म सिधै उसको घरमा लगिदिन्छु होइन, एकछिन बस्छु खुवाउँछु होइन, उसलाई सुतिसकेपछि म छोडेर आउँला भन्दाखेरि त्यत्रो रिक्वेस्ट गरी मैले मेरो घर ल्याउँछु भने होइन उनीहरूकै घरमा लगिदिन्छु भन्दाखेरि त्यो पनि मान्यता भएन, जबरजस्ती मलाई बाहिर निकालियो र बच्चालाई रुवाउँदै कराउँदै दुईवटा तिनवटा गाडी चाहिँ राखेर कुनै कैदीलाई कुनै चाहिँ ठुलै ज्यानमारालाई लिएर गए जस्तो गरेर लगियो होइन। यो बच्चा एउटा सानो बालक 6 वर्षको बालकलाई कहिले प्रहरी कहिले न्यायालय गरेर प्रहरी न्यायालयसम्म चाहिँ उसको चाहिँ विश्वास भनौँ न सबै टुटिसक्यो।
स्कुलका मेमलाई बोलाए, स्कुलका मेमले गएर भने यस्तो भइरहेछ, बच्चा यस्तो भन्छ, बच्चाले भनेर स्कुलबाट रिपोर्ट गइरहेछ होइन, नगरपालिकाबाट चाहिँ हाम्रा नगरपालिकाबाट लेखिदिएको छ बच्चालाई यहाँ आएर घरमा नगरपालिकाको सबै चाहिँ न्यायिक समितिका आएर चाहिँ नि बच्चालाई सोद्धाखेरि यहाँ आएर यसै गरेर बसेर सोद्धाखेरि सबै कुरा राम्रो हाँसी खुसी गर्यो। जब चाहिँ तिम्रो मम्मीसँग जान्छौ, तिम्रो मम्मीको नाम के भन्ने बित्तिकै गएर कोठामा ढोका थुनेर बस्यो, उहाँहरूले त्यही लेखिदिनु भएको छ।
रोएर बस्यो।
र जुन न्यायिक
जे हेर्नु पर्दाखेरि चाहिँ बच्चाले नमान्दाखेरि पनि अहिले आमाले जबरजस्ती राखिरहनु भएको छ र हजुरको कुरा अनुसार आमाले चाहिँ सम्पत्तिको लागि पनि गरेको जस्तो देखियो र पावर पनि देखाएको जस्तो लाग्यो होइन। अहिले चाहिँ बच्चालाई जबरजस्ती राखिरहनु भएको छ, दाइ के भन्नुहुन्छ? अन्तिममा छौँ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा त्यही हो। अब जस्तो कि यो एक त बाल अधिकार हाम्रो, हामीले मैले हामी भए यसरी गर्ने थिएनौँ र उसको चाहिँ नि एम होइन, जुन आज
जबरजस्ती भनेको तपाईँको कस्तो भने मेन कुरा न्यायालय भनेको के न्याय दिने ठाउँ होइन। अर्को कुरा कस्तो भन्छ भने कानुनले, जुनसुकै कानुनले पनि सबभन्दा ठुलो बाल अधिकारलाई मान्छ होइन। हामीले भन्न खोजेको यत्तिकै यति कि अब हामीलाई अब्जेक्सन केही पनि थिएन, ऊ हाँसी खुसी हुन्थ्यो, राम्रो हुन्थ्यो भने केही पनि अब्जेक्सन थिएन। एउटा कुरा तपाईँको कानुन अनुसार छोडिसकेको बच्चा होइन। अर्को कुरा बच्चाले मान्दैन, खै उसको अधिकार होइन। एउटा भेडा बाख्रा त होइन नि, कुकुर जनावर त होइन नि।
घरमा पालेको कुकुरको त कति माया हुन्छ।
त्यसरी त्यो एउटा बरु हतकडी लाएर लगाए नि हुन्थ्यो नि होइन। रोइकराई गरिरहेको छ, छटपट्टि गरिरहेको छ, त्यसलाई हतकडी लाएर लगाए नि भइहाल्थ्यो। एउटा बच्चालाई कुनै ठाउँमा उसको इच्छा विपरीत, उसँग आफ्नो इन्टेन्सनै नबुझिकन, ऊ कहाँ खुसी हुन्छ भनेर नबुझिकन सिधै त्यसरी कैदी जस्तो गरेर पुलिसमा हालेर हामीलाई जबरजस्ती पुरै लाठी चार्जै गरेर बाहिर निकालेर ऊ गरेर हामीलाई हटाएर जसले पालिरहेछ अहिलेसम्म, जोसँग ऊ खुसी छ, जोसँग ऊ बस्न चाहन्छ, त्यसलाई चाहिँ त्यसरी निकालेर उसलाई चाहिँ पुलिसको भ्यानमा हालेर त्यसरी लाने हो। त्यो पनि पुलिस वर्दीधारी अगाडि बसेर। अदालतको एउटा नियमै छ, बच्चाको अगाडि केही गरेर काउन्सिलिङ गर्नु पऱ्यो भने न्यायाधीश पनि उठेर बेन्चबाट आउनुपर्छ, आफ्नो कोट फुकाल्नुपर्छ, वकिलले आफ्नो कोट फुकाल्नुपर्छ, पुलिसको वर्दी उतार्नुपर्छ, सिभिल ड्रेसमा आउनुपर्छ। एउटा नियम थियो, आफ्नै नियम मिचेर त्यसलाई पुलिस वर्दीधारी लाएर पुलिसकै भ्यानमा हालेर एउटा कैदी जस्तो लाने हो। बाल अधिकार, बाल अधिकार खोइ, बाल अधिकार खोइ, उसको इच्छा खोइ।
टिनका फेरि भेट पनि टिनका एउटा हो र टिनका फेरि
बाल अधिकार हनन भयो।
मेन कुरा त्यही हो, हामीलाई हाम्रो कन्सर्नै त्यति हो। ऊ खुसी भएन, भोलि त्यो बच्चा खुसी नहुँदा नहुँदै त्यसरी त्यहाँ बसेर उसलो मेन्टल भयो अथवा उसको दिमागमा केही असर पर्यो अथवा केही पनि असर पर्यो जिम्मेवारीको।
नखान्छ फेरि। बिहान अलिकति खाएको दिउँसभरि भोकै छ, पानीसम्म खाएको छैन आज।
घरमा गएर मात्र खाने भनेर
घरमा गएर खान्छु
आज
घर आएर मात्र
मलाई गर्नु
दिनभरि बिहान के खाएर आयो थाहा छैन, कतिखेर 12:30 बजे ल्याइ पुर्याएको थियो, झन् झन् 1 बज्न लागिसकेको थियो। त्यसपछि उसलाई पानी खा भने पनि म घर गएर खाने, आज ससेज खा भन्दा पनि म घर गएर खाने, जे खा भन्दा पनि म घर गएर, आज मलाई घर लिएर गइसक्यो है, म त्यही घर बस्ने है सधैँ, म त्यहाँ 3 दिन त्यहाँ बसेर एउटा आमा आमा रे, यस्तो नै आमा हुन्छ।
केही नखाने।
यता आमा हुनुहुन्छ, रोइरहनु भएको छ नातिनीको लागि होइन। आमा के भन्नुहुन्छ हजुर अन्तिममा?
मलाई साह्रै पीडा छ नानी, मलाई साह्रै पीडा छ है।
अब उसको लागि उसलाई हामीले नातिनी हामीले त भन्दै भन्दैनौँ, अरूले पनि नातिनी भनेर भन्यो भने रिसाउँछ।
मलाई मेरो त नातिनी भनेर रुन्थेँ, कान्छी छोरी भन्नुपर्छ मलाई।
उसको ड्याडी
मैले कान्छी छोरी भन्नुपर्छ त्यसलाई, कान्छी छोरी भन्यो भने हजुर मम्मी भन्ने, नातिनी भने यहाँ लडी बुढी भन्ने।
म, मम्मी ऊ, मैले छोरी भन्न हुँदैन, मैले छोरा भन्न पर्ने, उसले छोरी भन्न पर्ने।
किनभने
अनि कुनै अब जस्तो त अरू मान्छेले नचिन्ने मान्छेले को यो नातिनी हो भन्यो भने हामीले यसो मुन्टो हल्लायो भने किन नातिनी भने, किन नातिनी भने, म नातिनी हो भन्ने हो। किनभने बच्चादेखि हामीले पालेर उसको ड्याडी म, मम्मी ऊ, उसलाई पापा भन्छ होइन। जस्तो कि अझ पनि आजै पनि जुन अब क्यान्टिनमा लिएर गएको बेलामा उसको अब यिनीहरूको कुरा निस्किरहेको छ, सानी आमा सानी आमा सानी आमा होइन। अहिले पनि गएर सोध्नुहोस् तेरो मम्मीको नाम के भनेर सोध्नुहोस्, उसले सानी आमाको नाम भन्छ। किन? जसले माया गर्यो, जसले माया दियो त्यसलाई भन्ने होइन, किन उसलाई भन्दैन?
त्यहाँ पनि भनिदिएँ हिजो, मेरो त तिम्रो ममा हो भने कहाँ मेरो ममा हुन्छ, डिटा नि ममा हुन्छ, मेरो ममा त घरै भइसिन्छ नि, मैले चिनाएको छैन भनिरहेँ होइन।
अनि
मलाई असाध्यै पीडा भयो नानी, मलाई असाध्यै पीडा दियो। मैले के भने भेटेर त्यो भाटभटेनी भेट्न लाँदाखेरि ल तिम्रो छोरी हो होइन, भेट्न आइछौ, भोलि पर्सि जहाँ पढ्न पठायो पढ्न पठाउनु परिहाल्छ, मैले 16 वर्ष पुग्छेँ होइन, म आमा पठाए विदेश पढ्न पठाइदिन्छु, अहिले छोरीलाई तनाव नदेऊ, तिम्रै छोरी हो, हामीले भोलि तिमीलाई नै जिम्मा लाउने हो भन्दाखेरि हुँदैन, महिला सङ्घमा जान्छु भनेर भने होइन। महिला सङ्घमा गएर के गर्नु, महिला सङ्घमा गएर के गर्छ, छोरी त हामीले पाले हो नि, तिमीलाई दिन्न भनेको छैन नि भन्दाखेरि त्यहाँ सबै कुट्न आएर हामीलाई त तिनीहरू 4जना आएको छ, भेट्ने तरिकाले आएको रहेछ, एउटा वकिल दाई भाउजू त्यो गरेर 4जना आएको रहेछन्, त्यहाँ हामीलाई कुट्न गएर आयो।
त्यो छोड्न त लामो कुरा। अस्ति भर्खर यहीँ त्यत्रो धरपकड हुँदाखेरि 5चोटि बेहोस भएको मान्छेलाई यसरी कपालमा मात्र उठाउने पुलिसको त्यो ऊ हो, त्यही हो त्यसको काम।
म बेहोस भयो ढलेको मान्छे यहाँ भूत लागेर
त्यसरी कपालमा समातेर उठा बेहोस भएको मान्छेलाई
त्यो आदेश पढ्ने बित्तिकै उयो अदालतमाथि भित्रै नै चाहिँ ऊ लडेर रोएर लडेर ढलेपछि
5चोटि बेहोस भएको, घर आएर डलेको, पहिला जाउलो खेला तान्दा पनि त्यहीँ बेहोस भएर हामीले हस्पिटल एडमिट गर्दाखेरि डिप्रेसनको औषधि दिएको।
अस्ति
घरमा खाना पाक्दैन, खाँदैन कसैले, यति तनाव दिएछ कि।
हामीले हाम्रो बिहिबारदेखि हाम्रो घरमा खाना पाकेको छैन, कसैले खाना खाएको छैन हामीले।
कसैले खाना खान्छन्, राति सुते पनि छैन, हामी रातभरि सुत्नु मन लाग्दैन त्यो नातिनीको
भनेपछि अदालतको फैसला हेर्दाखेरि, प्रहरीहरूले गर्ने व्यवहार हेर्दाखेरि चाहिँ के पैसामा बिकेको जस्तो पनि देखियो।
त्यही जस्तो लाग्यो, त्यो बिकेको
अब त्यस्तै हामीलाई चाहिँ त्यस्तै
अब त्यो
त्यसमा हामीलाई त्यही लाग्यो है।
लाग्छ अब होइन, किनभने तपाईँको एउटा कानुनबाट आउने हो भने पनि, बच्चाको इन्ट्रेस्ट बुझ्ने हो भने पनि, अथवा गाउँ बच्चा चाहिँ त्यसरी दिन मिल्थेन।
हो, अब के हो, अब यो कानुन
अदालतको फैसला अब उतैपट्टि भइसकेपछि अब छोरीलाई पनि तपाईँहरूले नै पढाइराख्नु भएको थियो होइन, र इक्जाम पनि बिग्रियो। यसो हेर्दाखेरि त छोरीको भविष्य त अन्यलमा भयो
सबै
अन्यल, पुरै अन्यल
होइन,
खत्तम भयो,
पुरै
भइसक्यो
भविष्य त
खत्तम भयो।
अन्यल।
बिग्रियो। के अदालतको फैसला हुँदाखेरि चाहिँ पढाइ यताउति चाहिँ के भएको थियो निर्णय?
एकदमै होइन। जिल्लाबाट एकदमै राम्रो फैसला भयो, बच्चालाई मेन्टल असर नपरोस्, पढाइ पनि नछुटोस् भनेर जिल्लाले स्कुलमा गएर ब्रेक टाइममा अथवा स्कुल सकिएपछि गएर भेट भनेर उसलाई भन्दै थियो हप्ताको 3 चोटि। त्यो एकदम राम्रो बच्चालाई सोचेर फैसला गरेको थियो। यहाँको फैसलामा न बच्चाको पढाइ मतलब छ, न बच्चाको इन्ट्रेस्ट मतलब छ, न बच्चा ललितपुर जिल्ला
जिल्लामा भने चाहिँ ललितपुर जिल्ला।
ललितपुर जिल्लाले हामीलाई दियो, अहिले उच्चले हामीलाई दिएन, उसले दियो, त्यस्तो भयो।
त्यसमा बच्चाको पढाइ पनि भनेको छैन, केही पनि भनेको छैन, बच्चाको केही पनि मतलब छैन।
त्यत्तिकै अब उतैपट्टि भनेर त्यत्तिकै फैसला भयो।
सिधै लौ आमा हौ, लौ लिएर जाऊ।
कहिलेकाहीँ हामीले भेट्न पाउने रे दिउँसो होइन, राति ल्याएर घर राख्नु नपाउने रे, अब स्याहार्ने मान्छेले बेलुका ल्याएर राख्नु नपाउने होइन, उल्टो भयो क्या। कहिलेकाहीँ त्यो घरमा होइन रे, बाटोतिर देखाइदिने रे हामीलाई।
अब यति धेरै माया दिइराख्नु भएको थियो होइन, जब डिभोर्स हुनुभन्दा अगाडि चाहिँ आमाले गर्ने, हजुरको त अब डिभोर्स त भइसक्यो तर पनि श्रीमती हो नि होइन।